धरानको सवालमा बिना कारण नै पक्राउ परेको छ, किनभने धरानमा तपाईँ आफै रिपोर्ट गर्नुभएको छ। धरानमा तपाईँले आफै रिपोर्ट गरे पनि चाहिँ धरानमा काहीँ पनि त्यो खाले अवस्था नआएको, हुलदुङ्गा नभएको, काहीँ पनि झडप नभएकोले गर्दाखेरि हाम्रा मान्छेलाई पक्रेका छन्। तर केही जिल्लाहरूमा केही चाहिँ हाम्रा चाहिँ आन्दोलनकारी र केही व्यक्तित्वहरू होइन चाहिँ घुसपेट गरेर चाहिँ घुसपेट गर्ने व्यक्तित्वहरूले गर्दाखेरि चाहिँ काहीँ झडप भएको छ।
यो धरान एरियामा चाहिँ शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै पनि हिजो 6 जना पक्राउ पर्नुभयो भन्ने खालको न्युज आएको थियो नि, के रिहाई हुनुभयो उहाँहरू?
म होइन, उहाँहरू रिहाई हुनु सक्नु भएको छैन।
हजुर
किन रिहाई भएन भनेर हामीले चाहिँ पुलिस प्रशासनज्यूहरूलाई चाहिँ भनिरहेछौँ, के को कारणले पक्रियो भनेर उहाँहरूलाई भनिरहेछौँ, तर उहाँहरूले आल्नी टाल्नी गरिरहेछ। वार्ताको आह्वान चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लगायतका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ यो पर्यटन मन्त्री लगायतका होइन र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीका टोली होइन को लगायतका त्यो ती व्यक्तिहरूबाट होइन आधिकारिक रूपमा चाहिँ मानौ सरकार जुन अहिले सत्ता सञ्चालन गरिरहेछ त्यो सत्ता सञ्चालन गर्ने यो आन्दोलनको भावनालाई चाहिँ त्यही टोलीले नै त्यहीँ निर्णय गर्न सक्ने चाहिँ अधिकार भएको चाहिँ व्यक्तित्वहरूलाई, अधिकार भएका चाहिँ माननीयज्यूहरूलाई, अधिकार भएका चाहिँ मन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूको टोली बनियो भने चाहिँ हामी तयार हुने र त्यसको सम्बोधन गर्ने भन्ने कुरा हो।
हजुर
अबको आन्दोलनहरूमा अथवा चुनावमा हामीले कस्तो मान्छेले जिताउनु पर्ने, के गर्नुपर्ने भन्ने कुरो त हामीले सिकायो नि त, उनीहरूले सिकायो।
हजुर
यो आन्दोलनमा पनि उनीहरूले सिकाएको।
ए हजुर
म यति साह्रो बोल्ने थिइनँ, यो आन्दोलनमा हिँड्दा हिँड्दा म बाध्य भएँ।
हजुर
त्यसो आफ्नो बाध्य भएको कुरालाई चाहिँ हामी बाहिर निकालेर हामीले आह्वान गरिरहेछौँ, बिन्ती गरिरहेछौँ होइन।
हजुर
हाम्रो आन्दोलन केही होइन, हामीले मान्छे मारेको पनि होइन, काटेको पनि होइन, तर हामीले गोली ठोकिरहेछ भाइ, मान्छेले मान्छे गोली ठोकिरहेछ। त्यो जो गोली ठोक्यो त्यो पनि हाम्रो करतिरको पैसाले तलब खाएको छ नि त, हो कि होइन?
हजुर
हाम्रो करतिरको पैसाले उसले छोराछोरी पाल्ने, ऊ ठुलो ठुलो जागिर खाने, अनि चिल्लो गाडीमा हिँड्ने, अनि त्यही जनताले चाहिँ गोली ठोक्ने।
दर्शकबिन, आज यो पूर्वका 9 जिल्ला बन्द भएको दोस्रो दिन यहाँ भानुचोकमा सवारी आवागमन ठप्पै पारिएको छ। यहाँनिर हामीले देख्छौँ यहाँ भानुचोकमा चाहिँ कुनै पनि यहाँ सवारी गुड्न पाएको छैन। र हामी यो भानुचोकको माथितिर भानुचोकतर्फ अगाडि बढिराख्दाखेरि चाहिँ यहाँनिर मैले सुरक्षाकर्मीहरू चाहिँ तैनात भएको देखिरहेको छु। यहाँ सुरक्षाकर्मीहरू लाइनै बस्नुभएको छ यहाँनिर। यहाँनिर अहिले म यो भानुचोकमा आइपुगेको छु भने योभन्दा माथितिर पनि यहाँ बन्दकर्ताहरू बस्नुभएको छ। थोरै जुम गरेर देखाउने छु। यहाँनिर हामीले देखिरहेछौँ यहाँनिर बन्दकर्ता बसेर यहाँ भानुचोक प्रवेश गर्ने सवारीहरूलाई रोक्नु भएको छ भने योभन्दा उतापट्टि यो माछाबाउडी साइडमा पनि बन्दकर्ताहरू बस्नुभएको छ। तसर्थ यो भानुचोकतर्फ आउने सवारीहरूलाई चाहिँ उहाँले रोक्नु भएको छ। र योभन्दा मुनि हेर्दाखेरि हामीले यो भानुचोकदेखि दक्षिणतर्फ यो हामीले तल पेट्रोल पम्प छेउमा पनि बन्दकर्ताहरू बस्नु भएको छ भने योभन्दा उतापट्टि यो पुतली लाइनमा पनि रोकेको, चारैतिरबाट रोकेर अहिले यहाँ भानुचोकको अवस्था चाहिँ सुनसान हामीले देखिरहेछौँ। दर्शकबिन, अहिले भने म यो माछाबाउडी एरियामा आइरहेको छु। यहाँनिर हामीले देखिरहेछौँ बन्दकर्ताहरू यहाँ रोडमा बसेर यो भानुचोक प्रवेश गर्ने सवारीहरूलाई रोकिराख्नु भएको छ। के छ त यहाँको स्थिति? यहाँनिर हामीले देखिरहेछौँ बन्दकर्ताहरू चाहिँ यसरी बसेर आजको बन्दलाई चाहिँ सशक्त बनाइराख्नु भएको छ। अहिले म यो माछाबाउडी एरियामा छु र यहाँ मैले शिवाङ सरलाई भेटिरहेको छु। सर नमस्कार। हजुर, यो आजको बन्द के कस्तो भइरहेछ?
नमस्कार। आजको बन्द सशक्त छ।
हजुर
हिजो जुन बन्द थियो यो 9 जिल्ला बन्दको घोषणा गरिएको थियो।
हजुर, आज दोस्रो दिन होइन?
त्योभन्दा आज दोस्रो दिन हो यो, तर हामीले सातौँ दिन पनि भन्दै आएको छौँ।
हजुर
जुन पाँचौँ दिन चाहिँ ताप्लेजुङ चाहिँ जिल्लालाई चाहिँ केन्द्रित गरेर हामीले बन्द घोषणा गरेको थियौँ र त्यो पाँचौँ दिन चाहिँ केन्द्रलाई त्यो ताप्लेजुङ केन्द्रित गरेको बन्दले निष्कर्ष नआएपछि हिजोदेखि त्यसको दायरा बढाएर 9 जिल्ला बन्द गरेको छु। त्यो 9 जिल्ला बन्द गर्ने क्रममा आज हामी दोस्रो दिनमा छौँ। यो दोस्रो दिनको चरणमा चाहिँ तमाम चाहिँ यातायात मजदुर व्यवसायी साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। त्यो भएकोले गर्दाखेरि हाम्रो बन्द चाहिँ पूर्ण रूपमा सफल भएको छ, पूर्ण रूपमा सफल भएको छ।
हजुर,
अहिले हाम्रो बन्द चाहिँ शान्तिपूर्वक सभ्य रूपमा भव्य रूपमा सफल भएको म जानकारी गराउन चाहन्छु।
यो धरान एरियामा चाहिँ शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै पनि हिजो 6 जना पक्राउ पर्नुभयो भन्ने खालको न्युज आएको थियो नि, के रिहाई हुनुभयो उहाँहरू?
म होइन, उहाँहरू रिहाई हुनु सक्नु भएको छैन।
हजुर
किन रिहाई भएन भनेर हामीले चाहिँ पुलिस प्रशासनज्यूहरूलाई चाहिँ भनिरहेछौँ, के को कारणले पक्रियो भनेर उहाँहरूलाई भनिरहेछौँ। तर उहाँहरूले आल्नी टाल्नी गरिरहेछ। तर हामीलाई बन्द गर्ने मान्छेलाई यहाँको जनताले माग गरेको चाहिँ यहाँको फरक मत राख्ने जनतालाई चाहिँ थुनेर नै उहाँहरूको समाधान हुन्छ भने उहाँ गलत भ्रममा हुनुहुन्छ। प्रशासन पनि गलत भ्रममा छन्, पुलिस प्रशासन पनि गलत भ्रममा छन्। त्यसले झन् जटिल उग्र लिनु सक्छ। त्यसैले बेलैमा हाम्रा योद्धाहरूलाई चाहिँ जुनै जिल्लामा पक्रे पनि योद्धाहरूलाई समातेको हुनुहुन्छ भने, धरपकड गरेको छ भने तत्कालीन रिहाई होस् भन्न चाहन्छु। योभन्दा अरू उग्र हुनको लागि बेलैमा सचेत भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
भनेपछि बिना कारण नै हिजो पक्राउ पर्नुभयो भन्ने खालको भनाइ हो तपाईँको?
धरानको सबलमा बिना कारण नै पक्राउ परेको छ। किनभने धरानमा तपाईँ आफै रिपोर्ट गर्नुभएको छ। धरानमा तपाईँले आफै रिपोर्ट गरे पनि चाहिँ धरानमा काहीँ पनि त्यो खाले अवस्था नआएको, हुलदुङ्गा नभएको, काहीँ पनि झडप नभएकोले गर्दाखेरि हाम्रा मान्छेलाई पक्रेको छन्। तर केही जिल्लाहरूमा केही चाहिँ हाम्रा चाहिँ आन्दोलनकारी र केही व्यक्तित्वहरू होइन चाहिँ घुसपेट गरेर चाहिँ घुसपेट गर्ने व्यक्तित्वहरूले गर्दाखेरि चाहिँ काहीँ झडप भएको छ। घुसपेट भएर भिजिलान्तेहरू चाहिँ बन्दलाई अवज्ञा गरेर चाहिँ भिजिलान्तेहरूले चाहिँ बन्दलाई चाहिँ यातायातका केही भिजिलान्तेहरूले चाहिँ यातायात चाहिँ सवारी जबरजस्ती गर्दाखेरि त्यहाँ झडप भएको छ। कुनै जिल्लामा त्यस्ता पनि भएको छन्। तर धरानको सबलमा हिजो हाम्रा जुन योद्धाहरूलाई पक्रियो बिना कारण, बिना चाहिँ तपाईँको चाहिँ इस्यु बिना पक्रेको छ। त्यसैले उहाँहरूलाई मैले अघि पनि तपाईँको मिडिया मार्फतबाट भने, यो बन्दकर्तालाई बन्दको आवाजलाई चाहिँ थुनेरै धरपकड गरेरै समाधान गर्छु भने उहाँहरू गलत फ्रेमीमा हुनुहुन्छ। किनभने अहिले संविधानको धारा टेकेर तपाईँको चाहिँ मौलिक हकको अधिकारको कुरा टेकेर र हामीले बोल्नु पाउने र हाम्रो कुरा राख्नु पाउने अधिकार टेकेर हामीले गरेका छौँ। हामीले अन्यथा गरेका छैनौँ। यहाँ तोडफोड भएको छैन, यहाँ शान्तिपूर्वक छ।
शान्तिपूर्ण आन्दोलन भयो।
शान्तिपूर्वक आन्दोलन भएकोमा त्यो गर्नु चाहिँ सरासर राज्य पक्षले दमन गरिएको हो। राज्य पक्षले अझै यो चाहिँ हाम्रो मागलाई चाहिँ व्यवस्था गरिएको हो। यो हाम्रो मागलाई व्यवस्था गरेर जनतालाई चिडाउने काम गरिएको हो, म तपाईँको मिडिया मार्फतबाट भन्न चाहन्छु। त्यसै बेलैमा सचेत भएर जनताको मागको सम्बोधन हुने गरी चाहिँ राज्यले सम्बोधन गर्न पर्छ भन्न म चाहन्छु।
यो आन्दोलन अथवा बन्दलाई हेरेर सरकार पक्षबाट वार्ताको आह्वान पनि भएको भन्ने सुनिन्छ, के सत्य हो सर यो?
वार्ताको आह्वान त योभन्दा अगाडि पनि राज्य पक्षले अभ्यास गरेको, प्रदेश स्तरीय राम राणाको नेतृत्वमा गरेको, तर राम राणा आफै पनि चाहिँ यो केबलकार ताप्लेजुङमा केबलकार गरेको बनिएको पूर्ण रूपमा प्रदेश स्तरीय चाहिँ अधिकार पूर्ण रूपमा चाहिँ नभएको र तपाईँको चाहिँ गोली चलेको कुराहरू चाहिँ राम राणासँग रिलेटिभ नभएको र राम राणा आफैमा विफल मान्छे भएकोले गर्दाखेरि हामीले चाहिँ कोशीको मतियार भनिरहेको व्यक्तित्वलाई संयोजक तोकेर त्यसरी अगाडि बढाएको थियो। तर त्यसलाई पनि त्यो वार्ता समितिलाई पनि भङ्ग गरेर अहिले चाहिँ केन्द्रबाट एउटा सानो कर्मचारीको नाममा एउटा चाहिँ गृहमन्त्रीको सानो तल्लो स्तरीय कर्मचारीको चाहिँ संयोजकत्वमा वार्ता टोली बनियो भन्ने सुन्दैछौँ।
हजुर
तर त्यो हामीलाई आधिकारिक आइसकेको छैन। तर त्यो सानो कर्मचारीले यो हाम्रो भावना, हाम्रो मागको उसँग पूर्ण अधिकार नभएकोले गर्दाखेरि यो हाम्रो माग र हाम्रो भावनालाई उसले सम्बोधन गर्नु नसक्ने भएकोले गर्दाखेरि त्यो वार्ता समितिको विषयमा, त्यो वार्ता पत्र विषयमा पनि हामी हाम्रो नेतृत्वज्यूहरूले गम्भीर ध्यान आकर्षण भएको छ र त्यो विषयमा सोच्ने कार्यहरू भइरहेको छ।
हजुर ए, त्यसो यो वार्ताको आह्वान चाहिँ कसबाट आउँदाखेरि चाहिँ तपाईँले मान्ने हुन्छ तपाईँलाई?
वार्ताको आह्वान चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लगायतका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ यो पर्यटन मन्त्री लगायतका होइन र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीका टोली होइन को लगायतका त्यो ती व्यक्तिहरूबाट होइन आधिकारिक रूपमा चाहिँ मानौ सरकार जुन अहिले सत्ता सञ्चालन गरिरहेछ त्यो सत्ता सञ्चालन गर्ने यो आन्दोलनको भावनालाई चाहिँ त्यही टोलीले नै त्यहीँ निर्णय गर्न सक्ने चाहिँ अधिकार भएको चाहिँ व्यक्तित्वहरूलाई अधिकार भएका चाहिँ माननीयज्यूहरूलाई अधिकार भएका चाहिँ मन्त्रीज्यूहरूलाई मन्त्रीज्यूहरूको टोली बनियो भने चाहिँ हामी तयार हुने र त्यसको सम्बोधन गर्ने भन्ने कुरा हो।
हजुर
तर अहिले तत्कालीन चाहिँ त्यो सानो कर्मचारी एउटा गृहमन्त्रीको एउटा पिउन बराबरको कर्मचारी मार्फत चाहिँ हामीलाई चाहिँ फसाउनका लागि, अफवाह फैलाउनका लागि, झुकाउनका लागि त्यो खाले रणनीति राज्यले फ्यालेको छ।
हजुर।
यो प्रति पनि हामी घोर आपत्ति जनाउन छौँ र त्यो उहाँहरूले सम्बोधन गर्ने कुरा ठिक छ, तर हाम्रो कुरा त्यो एउटा कर्मचारीले सम्बोधन गर्नु सक्छ कि सक्दैन भन्ने चाहिँ ठुलो कुरा हो।
ए हुन्छ, धन्यवाद सर।
ल, धन्यवाद।
दर्शकबिन, अहिले धरानमा 9 जिल्ला बन्दको दोस्रो दिन यहाँनिर बन्द भइरहेको छ। तर यहाँनिर बन्दकर्ताले यो बेको गाडीहरू, एम्बुलेन्स र सरकारी गाडीहरूलाई चाहिँ उहाँले छोडिरहनु भएको छ। यहाँनिर माछा भौडीमा चाहिँ एउटा बेको गाडीले यो छोडिदिन आग्रह गरेसँगै यहाँ यसरी छोडिँदैछ। दर्शकबिन, अहिले म यो माछा भौडीमा छु र यहाँनिर हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ बसेर बन्दलाई सशक्त बनाइराख्नु भएको छ। यहाँ दिदीहरू मार्फत म केही बुझ्ने प्रयास गर्नेछु। नमस्कार दिदी, तपाईँको व्यक्तिगत परिचय पनि दिनुहोस्।
नमस्कार, म चाहिँ सङ्गीता सुब्बा, किराँत मुकुम्लुङ केन्द्रीय सदस्य, अनि यहाँ चाहिँ आन्दोलनमा म उपस्थित भएको।
हजुर, उपस्थित हुनुभएको छ।
हजुर,
यसरी रोडमा बस्नु रहर हो कि बाध्यता हो?
रहर भन्दा पनि अब हामीले बाध्यता बनायो होइन, हामीले तिरेको कर खाएर जागिर खानेहरूले हामीलाई यहाँ बाध्य बनायो।
हजुर
अब यहाँनिर उभिराख्दा पनि नसकेर म यो टुल समेत किनेर बसेको छु।
हजुर हजुर।
टुल किनेर बसिरहेको छु।
टुल समेत तपाईँले किनेर बस्नु भएको छ।
किनेर घरि बस्ने घरि उभ्ने होइन, त्यसरी चाहिँ हामीले बाध्य बनाएपछि हामी मजबुर भएर यहाँ बसेका छौँ।
हजुर हजुर। ए, यो बन्द चाहिँ यो ताप्लेजुङको यो मुकुम्लुङ क्षेत्रमा केबलकार निर्माण नरोकेसँगैको उब्जेको यो समस्या हो नि होइन?
हजुर हजुर, एकदमै हो। हाम्रो आन्दोलन त पहिलादेखि नै जारी थियो, यो नकोसीदेखि नै हाम्रो आन्दोलन हो।
हजुर हजुर। नोकोसीदेखि नै।
नकोसीदेखि नै हामी आन्दोलनमा लागिरहेका छौँ।
हजुर
तर यहाँ चाहिँ यत्रो इतिहासहरू मान्छेले थाहा पाउँदा थाहा पाउँदै होइन, हामीले पहिला पाथिभरा बनायो नि, तर हामी त केही बोलेको थिएनौँ नि, थियो त थिएन।
हजुर हजुर
तर अहिले त्यो पाथिभराले चाहिँ तलको सानो भगवान्ले चाहिँ एकदमै पैताला मुनि राखेर एकैचोटि हुने खानेहरू चाहिँ माथि मन्दिरमा जाने भयो।
हजुर।
त्यसले गर्दाखेरि गरिब त जानु नसक्ने भयो। त्यो पनि पूजा गर्नुको लागि त्यति साह्रो केबलकार नै चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन र हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो।
ए, यो जुन यो मुकुम्लुङ छ है, यो विशेष लिम्बूहरूको मात्रै हो र?
होइन होइन, मुकुम्लुङ पहिलादेखि नै अब सबैले चलाइरहेको होइन, तर पहिला मुकुम्लुङ हो कि पाथिभरा हो कि मान्छेले कसैलाई थिएन, तर पाथिभरामा मान्छे गइरहेको थियो नि त, हामी केही बोलेको थियौँ नि त।
हजुर हजुर
तर त्यो पाथिभराले चाहिँ अहिले मुकुम्लुङलाई चाहिँ हाम्रो ओझेलमा पारेर उनीहरूले केबलकार राख्यो नि त।
हजुर
हाम्रो केही त्यो पाथिभरा पनि ठिक थियो, हामीले मानि नै रहेको थियौँ। तर मुकुम्लुङ हाम्रो हो भनेर हामीले आन्दोलन नगरेको अथवा गरेको पनि थिएनौँ।
हजुर।
उनीहरूले पाथिभरा भन्दै ल्याएको, हामी चुपचाप बसेको। तर त्यो पाथिभराले चाहिँ अहिले हाम्रो युवालाई चाहिँ बेजेत बनाएर टाङमुनि राखेर होइन, राखेर चाहिँ उनीहरूले पाथी त्यो के भन्छ केबलकार लगेपछि चाहिँ हाम्रो विरोध हो।
विरोध भयो।
हजुर
मैले यहाँ जोड्न चाहेँ कि यो हामी सबै नेपालीको हो होइन?
हजुर,
यसो भइरहँदाखेरि चाहिँ गैर लिम्बूहरू चाहिँ यहाँ उपस्थित देखिँदैन यो आन्दोलनमा, होइन?
अब यसो हुन्छ नि त, अब यो मान्छेले अब बुझ्नु गाह्रो हुन्छ।
किन यस्तो भयो?
जहिले पनि अहिले लिम्बूहरूको मात्रै आन्दोलन भनिरहेछ होइन। त्यो पाथिभरा हाम्रो मुकुम्लुङ त सबैको हो नि त, हरेक क्षेत्रको मान्छेहरू बोलिरहेछ बुझ्नेले।
सबैको। हजुर हजुर,
तर यो जुन हाम्रो यो लिम्बूहरूको अथवा राईको मात्रै अथवा किराँतीको मात्रै भनेर जुन मान्छेले सोच लिएको छ त्यो चाहिँ एकदम गलत हो। त्यो मन्दिर भन्ने कुरो सबैकै हो, सबैको हो, सबैले मान्नु पाउँछ।
सबैको।
त्यहाँ विभिन्न किसिमका मान्छेले माग गर्छ, त्यो पुरा पनि भएको छ होइन।
हजुर हजुर।
अनि हामीले हाम्रो लिम्बूको हो मात्रै भनेको छैन।
त्यसो भए अन्य समुदाय चाहिँ कहिले आउँछ यो आन्दोलनमा?
अब अन्य समुदाय चाहिँ अब कसै कसैले त अब बोली नै रहेछ होइन, अब बुझ्नेले बोलिरहेछ, नआउनेले अब नबुझ्नेले चाहिँ आएको छैन।
आउँछ कि आउँदैन, के छ तपाईँको विचार? हजुर
उनीहरू हामीले हारे पनि उनीहरूले पूजा गर्नु पाइरहेकै थियो, तर जिते पनि उनीहरूले पूजा गर्नु त पाए नि, उनीहरूको पनि त देउता त हो नि त, मन्दिर त हो नि त।
हजुर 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 हजुर
त्यो अनुसार चाहिँ उनीहरूले बाध्य हुनुपर्छ भन्ने एउटा हाम्रो माग हो र हामीले आह्वान गरिरहेछौँ, हामीले सहयोग गर, सहयोग गर होइन। केबलकार आउँदाखेरि त्यहाँका लाखौँ जनताहरू चाहिँ बेरोजगारी हुन्छ, अनि डाइरेक्ट माथि जाने भयो, डाइरेक्ट आउने भयो, ताप्लेजुङ सुक्ने भयो।
हजुर हजुर।
बेसी चाहिँ ताप्लेजुङवासीले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
ए, यो हाम्रो लिम्बू समुदाय चाहिँ मुकुम्लुङ, अन्य गैर लिम्बूले चाहिँ पाथिभरा भनेर हाम्रो सबैको साझा सम्पत्ति वा आस्थाको केन्द्र पाथिभरा मुकुम्लुङ।
सबै त्यो पाथी त्यही त हामीले भन्यौँ नि, पहिला हाम्रो त मुकुम हो नि त, इतिहास हो नि त, कति सम्मसम्म हामीले चलाएको।
हजुर हजुर
तर अहिले अब उनीहरूले पाथी भारा गर्दा पनि हामी बोलेको थियौँ त, छैन नि।
हजुर हजुर हजुर।
उनीहरूले गरिरहेको थियो, गइरहेको थियो, चलाइरहेको थियो। तर त्यो पाथी भारामा हामीले विरोध गरेको चाहिँ केबलकार मात्रै हो।
केबलकार।
केबलकार मात्रै हो।
अँ
त्यो केबलकार हुँदाखेरि त्यहाँका लाखौँ जनता भोकमारी हुन्छ, बेरोजगारी हुन्छ।
हजुर
त्यहाँका मेरै देवर पोहोर 30,000 तिरेर बोकेर गएको, रोजगारी भयो नि त त्यो त।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि त्यो मात्रै हाम्रो केही विरोध होइन।
अँ
अब विभिन्न हस्पिटलहरू बनोस् न, त्यहाँ हस्पिटल भयो भने होइन रोजगारी हुन्छ, मान्छे टाइममा औषधि खानु पाउँछ।
हजुर
हस्पिटलहरू बनाउँदा के भयो त? त्यो केबलकार नै बनाउनु पर्छ भन्ने किन? जबकि गाडी पुगेर मान्छे हिँडेर गइरहेको ठाउँ हो नि त त्यो, कुनै नयाँ इतिहास छैन यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ बाध्य भएर बसेको छौँ भाइ।
यो मुकुम्लुङ क्षेत्रमा चाहिँ चन्द्र ढकाल एउटा व्यापारीले चाहिँ केबलकार बनाउन खोज्दाखेरि राज्य पक्ष नै लाग्नु के ठान्नुहुन्छ तपाईँ?
त्यो त यसो नि त, अहिले राज्य नै उहाँहरूको हातमा डाडु पन्यु छ होइन, हरेक क्षेत्रको हात हतियार उनीहरूसँग छ।
हजुर
अनि हामी केही नहुनेलाई चाहिँ अब यो हामीसँग हात हतियार पनि छ, हाम्रोसँग बहुमत छ, हामीसँग पैसा पनि छ। त्यसले गर्दाखेरि राज्यले नै उसलाई चाहिँ एउटा होइन गैर लिम्बूलाई चाहिँ दबाबमा राखेर हामीले चाहिँ आन्दोलन गराएको हो, राज्यले नै गराएको हामीलाई, राज्यले नै हो।
हजुर हजुर हजुर। राज्यले नै भनेपछि यो आन्दोलन कहिलेसम्म अझै सशक्त भएर जान्छ, के हुन्छ यो विषयमा के भन्नुहुन्छ?
यो आन्दोलन त हामी रहिरहन्छ भाइ, हामी मरेर गए पनि हाम्रा पुस्ताहरू छन् होइन।
हजुर
हामीले अहिले नपाउला, तर हाम्रो सयौँ वर्ष जसरी हामीले मुकुम्लुङ भनेर चलाउँदै आएका थियौँ, त्यो पनि के अरे पृथ्वीनारायण शाहमा कि महेन्द्रको पालामा खोसेर लगे, हामीले माग्यौँ नै नि।
हजुर हजुर हजुर
तर अहिलेको मान्छेहरूले चाहिँ हाम्रो मुकुम्लुङ रहेछ, हाम्रो रहेछ भनेर मान्छेले बुझ्दै आयो नि त।
धेरैले बुझिसक्नु।
धेरैले बुझिसक्यो र बिस्तारै बुझ्छ। नेपाली काङ्ग्रेसले पनि 30 वर्ष आन्दोलन गर्यो नि त आफ्नो हक अधिकार पाउनुको लागि।
हजुर हजुर हजुर।
त्यस्तै हाम्रो पनि हाम्रो सयौँ वर्ष यो रहिरहन्छ।
ए,
हामी मरेर गए पनि हाम्रो पुस्ताले यो मागलाई, यो आन्दोलन चाहिँ जारी नै राख्छ।
रहिरहन्छ। यो हाम्रो क्षेत्रका कतिपय पार्टीका दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले केही आवाज उठाउनु भएको छ यो विषयमा?
हजुर। अब यो चाहिँ पार्टी दल भन्दा पनि अलिक फरक खालको सोच। म चाहिँ एउटा लिम्बू भएको नाताले होइन, मेरो पार्टी जेसुकै भए पनि एउटा पहिला त म लिम्बू हो नि त, अनि मेरो मुकुम्लो हो नि त, त्यसलाई हेरेर चाहिँ हामी लाग्नुपर्छ पर्थ्यो।
हजुर हजुर
तर अब कतिले अब पार्टी कुनै के त अब कोही बिक्री भएको होला होइन, परिचालन भएको होला, त्यस्तो हो भाइ।
हजुर
त्यही भएर चाहिँ पार्टीले त्यति साह्रो सहयोग नगरेको।
ए
तर विभिन्न ठाउँमा कुनै न कुनै बेला हाम्रो यो कुहेको हात पनि उनीहरूको नाममा हामी छाप लाउने त हामी हो नि त।
हजुर
अब यो आन्दोलनले हामीले झन् परिपक्व बनायो क्या। अबको आन्दोलनहरूमा अथवा चुनावमा हामीले कस्तो मान्छेले जिताउनु पर्ने, के गर्नुपर्ने भन्ने कुरो त हामीले सिकायो नि त, उनीहरूले सिकायो।
हजुर
यो आन्दोलनबाट पनि उनीहरूले सिकाएको।
ए हजुर
म यति साह्रो बोल्ने थिइनँ, यो आन्दोलनमा हिँड्दा हिँड्दा म बाध्य भएँ।
हजुर
त्यसो आफ्नो बाध्य भएको कुरालाई चाहिँ हामी बाहिर निकालेर हामीले आह्वान गरिरहेछौँ, बिन्ती गरिरहेछौँ होइन।
हजुर
हाम्रो आन्दोलन केही होइन, हामीले मान्छे मारेको पनि होइन, काटेको पनि होइन, तर हामीले गोली ठोकिरहेछ भाइ, मान्छेले मान्छे गोली ठोकिरहेछ। त्यो जो गोली ठोक्यो त्यो पनि हाम्रो कर तिरेको पैसाले तलब खाएको छ नि त, हो कि होइन?
हजुर
हाम्रो कर तिरेको पैसाले उसले छोराछोरी पाल्ने, ठुलो ठुलो जागिर खाने अनि चिल्लो गाडीमा हिँड्ने अनि त्यही जनताले चाहिँ गोली ठोक्ने, यो त कुनै पनि संविधानमा छैन नि। त्यस्तो अन्याय भएको छ भाइ एकदमै। हामीले पहिला आमा बाउले कुरा गर्थ्यो, 16 आना 16 आना गल्ती भन्थ्यो, अन्याय परेको भन्थ्यो। हो, हामी चाहिँ 16 आनामा अन्यायमा परेको हो।
अन्यायमा परेको।
हजुर।
भनेपछि यो बन्दको समस्या समाधान चाहिँ कसरी हुन्छ तपाईँ?
यो समस्या समाधान त सजिलो छ, केही छैन। हामीले केही भनेको होइन, त्यो केबलकार नबनाऊ, त्यसको सट्टा अरू बनाऊ। मेरो विचारमा चाहिँ त्यहाँ हस्पिटल बनाऊ न ठुल्ठुलो, त्यहाँदेखिको मान्छेले एम्बुलेन्स ल्याएर किन धरान विराटनगर ल्याउनु? धरान विराटनगर हस्पिटल त्यहाँ हुँदैन र? हुन्छ नि। हो, मेरो भनाइ चाहिँ त्यो हो, तब अरूको भनाइ के छ, तर सबै प्रायःको भनाइ नै त्यही छ। मेरो भनाइ चाहिँ केबलकार चाहिँ हुनु हुँदैन, त्यसको सट्टा त्यहाँ ठुल्ठुला हस्पिटलहरू बनाओस् अनि हाम्रा छोराछोरी जागिर पाउँछ, बेरोजगार जानु परेन। उपाय सजिलो छ, त्यति मात्रै हो।
ए।
त्यही मात्रै हाम्रो।
ताप्लेजुङको मुकुम्लुङ क्षेत्र अथवा पाथिभरामा चाहिँ केबलकार निर्माण रोकियो भने चाहिँ यो बन्द स्वतः हट्छ भन्नुभयो।
स्वतः हामी छोडिदिन्छौँ।
हजुर।
हामी केही गर्दैनौँ।
ए हुन्छ ल,
त्यस्तो। हस्, धन्यवाद।